एउटा एकदमै हराभरा जङ्गल थियो जहाँ दुईजना बाघ दाजुभाइ बस्थे, जसको नाम थियो त्रिशूल र डमरू। उनीहरू दुवैजना एकै दिन एउटै गुफामा जन्मिएका थिए। त्रिशूल एकदमै शान्त र बाठो थिए। यता डमरू भने निडर तर चञ्चल थिए। एक दिनको कुरा हो, उनीहरूको आमाले उनीहरूलाई एउटा रुखमुनि बोलाइन् र भनिन्, मेरो प्यारो छोराहरू, अब तिमीहरू ठुलो भइसक्यौ, त्यसैले अब तिमीहरू दुवैजनाले आफआफ्नो बस्ने ठाउँ खोजेर आफ्नो हेरचाह गर्न जरुरी छ। तर एउटा कुरा सधैँ याद होस् है, जङ्गल हेर्दा जति नै राम्रो देखिए पनि खतरा कहिले कम हुँदैन। त्यसैले आफू जहाँ गए पनि होसियार भएर बस्नु। भोलिपल्ट अब भने दुवैजना बाघ दाजुभाइहरू आफ्नो आफ्नो बाटो लाग्छन्। त्रिशूलले एकदमै शान्त ठाउँ हेर्छन्। डमरूले भने बाँदरहरूबाट एउटा यस्तो ठाउँको बारेमा सुन्छन् जहाँ चम्किला रुखहरूले जङ्गल भरिएको हुन्छ। गएर हेर्दा त त्यो ठाउँ साँच्चै नै सोचेको भन्दा अझ धेरै राम्रो रहेछ। रुखका पातहरू सबै सुनौला थिए र तल भुइँमा चम्किला च्याउहरू थिए, जसले गर्दा अँध्यारो रातमा पनि बाटो हेर्न निकै सजिलो भएको थियो। तर त्यो ठाउँमा एउटा बुढो बाघ वर्षौंदेखि बस्दै आएको थियो। एक रातको कुरा हो, डमरू शिकार गर्न पर्यो भनेर यताउता हेर्दै थिए। अचानक उनले एउटा सानो गर्जेको आवाज सुने। बुढो बाघ गुफाबाट बाहिर निस्किए। उसको आँखा बलिरहेको आगो जस्तै रातो थियो। यो ठाउँ डमरूहरूको लागि होइन, बुढो बाघले हल्का डर देखाउँदै ठुलो स्वरमा भने, फर्केर जाऊ, नत्र अरूको शिकार हुन पुग्छौ। डमरू पनि एकदमै निडर भएर नडराई भन्छन्, मेरो नाम मात्र डमरू हो, तर म सानो बाघको बच्चा होइन डराउनलाई। यो ठाउँमा त म जसरी नै बसेरै छाड्छु। बुढो बाघले उनलाई चुनौती दिँदै भन्छन्, ठिकै छ, तिमी यहाँ बस्न सक्छौ सक्दैनौ त्यसको निर्णय म गर्छु। जाऊ, ऊ त्यो चौतारे डाँडाबाट मेरो लागि पानपाते फुल लिएर आऊ। तर एउटा शर्त छ, तिमीले फुल भोलि बिहान हुनु अघि ल्याइसक्नुपर्छ। यदि तिमीले साँच्चै नै यो काम पुरा गर्न सक्यौ भने तिमी यहाँ सधैँको लागि बस्न सक्छौ। चौतारे डाँडा निकै पर थियो र त्यहाँ जाने बाटो त झन् एकदमै चिप्लिने र डरलाग्दो थियो। यता खोला नालाका बीचमा रमाइरहेका त्रिशूललाई अचानक केही नराम्रो हुन लागेको जस्तो महसुस हुन्छ। उनले डमरूलाई निकै दिनदेखि देखेका थिएनन् भने पर परसम्म पनि डमरूको बासना उनले पाउँदैनन्। त्रिशूलले बाँदरहरूबाट डमरू कहाँ गएको छ भन्ने कुरा पत्ता लगाउँछन् भने त्यहाँसम्म पुग्न उनले डमरूको पाइलाहरूलाई पछ्याउँछन्। जब डमरू डाँडा चढ्न सुरु गरिरहेका हुन्छन्, त्रिशूल ठ्याक्कै त्यही बेला त्यहाँ आइपुग्छन्। तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? डमरूले छक्क पर्दै त्रिशूललाई सोध्छन्। यो कुरा त मैले तिमीलाई सोध्न पर्ने हो। तिमीलाई थाहा पनि छ तिमी के गर्दैछौ? पानपाते फुल डाँडाको सबैभन्दा उच्च भागमा मात्र फुल्छ र त्यो लिन जान एकदमै गाह्रो छ। यति भन्दा पनि डमरू रोकिएनन्। दुवैजना एकछिन त बाज्न थाल्छन्, जसरी उनीहरू सानो हुँदा बाज्थे। दुवैजना शान्त भएर एकछिन बसिरहेका हुन्छन् र जसरी रात बित्न थाल्छ त्रिशूलले भन्छन्, आऊ हामी दुवैजना मिलेर त्यो फुल लिएर आऊँ। त्यत्रो ठुलो डाँडामाथि चढेर अन्तत उनीहरूले पानपाते फुल भेट्टाउँछन् र जसरी उनीहरू फुल टिप्न पर्यो भनेर अगाडि बढ्छन् त्यति बेलै हाइनाहरूको झुन्डको आवाज सुनिन्छ।
अब यहाँ के थाहा भयो थाहा छ नानी बाबु हो? बुढो बाघ त खासमा कसैको दुश्मन रहेनछन्। ऊ त साना साना जनावरहरूलाई जङ्गलबाट आउने खतराबाट बचाउन पो त्यहाँ बसेका रहेछन्। उसले डमरुलाई सजाय दिन पानपाती लिन पठाएको होइन रहेछ। उसले त जङ्गलमा यस्तो पनि जनावरहरू छ भनेर डमरुले आफै थाहा पाओस् भनेर पठाएका रहेछन्। यता दुवैजना दाजुभाइ ती हाइनाहरूलाई देखे पनि आफू उभिएको ठाउँबाट डगमगाउँदैनन्। ठुलो आवाजमा गर्जिँदै उनीहरू एकदम हिम्मतका साथ हाइनाहरूसँग लड्छन्। त्रिशूलको चतुर्याई र डमरुको बलको अगाडि ती हाइनाहरूलाई उनीहरूसँग लड्न निकै गाह्रो भइरहेको थियो। अब जसरी एउटा हाइना डमरुको घाँटी च्याप्न अगाडि बढ्छ, बुढो बाघ परबाट हावाको गतिमा दौडेर आएर त्यो हाइनालाई ढाल्छन्। उनीहरू तिनैजना मिलेर हाइनाको झुन्डलाई त्यहाँबाट भगाउँछन्। त्यही रात नै डमरुले बुढो बाघलाई पानपाते फुल दिन्छन्। त्यो बुढो बाघले टाउको हल्लाउँदै डमरुलाई शाबासी दिन्छन् र भन्छन्, तिमीभित्र हिम्मत चाहिँ एकदमै रहेछ, तर सबैभन्दा महत्त्व कुरा भनेको तिमीसँग तिम्रो दाई हुनु हो, जो तिम्रो लागि हरेक समस्याको सामना गर्न तयार हुँदा रहेछन्। यो सुनेर दुवै दाजुभाइहरू एकअर्कालाई हेर्दै मुस्कुराउँछन्। डमरुले फुल ल्याएर बुढो बाघलाई दिए तापनि उनले त्यो ठाउँमा नबस्ने निर्णय गरे र उनी त्रिशूलसँगै खोला किनाराकै छेउमा बस्न भनेर फर्किन्छन्। समय बित्दै जाँदा उनीहरू एकदमै नामी हुन्छन्, तर त्यो तागतले होइन, उनीहरूको अटुट बन्धनले हो, जुन कुनै खतरा आए पनि छुट्टिने खाले थिएन। र जब कुनै सानो बाघका बच्चाहरूले उनीहरूलाई कसरी हिम्मतिलो हुने भनेर सोद्धा उनीहरू मुस्कुराउँदै भन्छन्, हिम्मत भनेको खतरालाई एक्लै सामना गर्नु होइन, यो त कहिले प्रहार गर्ने, कहिले बुद्धिमानी भएर सोच्ने र कहिले आफ्नो दाइभाइलाई बोलाउने भन्ने कुरा हो। यो कथाबाट हामी के सिक्छौँ थाहा छ नानी बाबु हो? हामीले आफ्नोको साथ कहिल्यै छोड्नु हुँदैन र परेको बेला एकअर्कालाई मद्दत गर्दै मिलेर बस्नुपर्छ।
मेरा प्यारा नानी बाबुहरू, यस्तै राम्रा राम्रा अरू कहानीहरू सुन्नका लागि मेरो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यसैले आफ्नो आमा बुवाहरूलाई मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नु भन्न नबिर्सिनु है। सबैजनालाई धेरै माया। अब भेटौँला अर्को कहानीमा।